हेलो एभ्रिबडी, आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँ लगेर जाँदैछु कि जुन चाहिँ खोटाङ जिल्लाको सबैभन्दा अग्लो झरना, जुन झरनाको नाम चाहिँ धिप्लुङ झरना रहेको छ। र यो झरना चाहिँ खोटाङ जिल्लाको दिप्रुङ चुइचुमा गाउँपालिका भित्र पर्दछ। र यो ठाउँलाई भविष्यमा चाहिँ पर्यटकीय क्षेत्र बनाउनको लागि पालिकाले बजेटहरू पनि विनियोजन गरी कार्य पनि सुरु गरिसकेको हामीले जानकारी पाएका छौँ। र अहिले हामी चाहिँ झरना लगभग पुग्न लागिरहेछौँ। हाम्रो साथीहरू तल पुगिसक्नु भएको छ, बाटो एकदम तल पुगिसक्नु भएको छ साथीहरू। बाटो एकदम अप्ठ्यारो रहेको छ, भिडियो हेर्नुहोस्। र यो झरना कति मिटर अग्लो रहेको छ म तपाईँहरूलाई तलै गएर भन्नेछु। खसीको मासु जस्तो हुने यो उतिसको च्याउ रहेको छ। यो झरना जाने क्रममा बाटोमा देखिएको च्याउ रहेको छ। बाटो निकै अप्ठ्यारो रहेको छ। यति बेला हामी जङ्गलको बाटो हिँडिरहेको छौँ। बाटो सरसफाइ गर्दै हिँड्दै हुनुहुन्छ हाम्रो काकाहरू। यो चाहिँ झरनाको टुप्पा रहेको छ र हाम्रो आधी टिमहरू झरनाको टुप्पामा पुगिसक्नु भएको छ। यो चाहिँ धिप्लुङ झरनाको टुप्पो रहेको छ। यहाँबाट तपाईँले देख्नु सक्नुहुन्छ पारी एकदम ठुलो भिड रहेको छ र देख्न सक्नुहुन्छ तपाईँले धिप्लुङ झरना र यता पारी हाम्रो टिम रहेको छ। र यो झरना म तपाईँहरूलाई केही बेरमै जानकारी गराउने छु कति मिटर अग्लो रहेको छ भनेर। र यो ठाउँलाई चाहिँ घोरलको राजधानी भनेर पनि चिन्न सकिन्छ भन्ने मैले सुनेको छु। घोरलको राजधानी यो एकदम जङ्गलै जङ्गलको बिचमा रहेको छ। बाटो भनेको चाहिँ डेन्जरै रहेको छ। रमाइलो महसुस गरिरहेको छ हाम्रो टिम अर्थात् दाजुहरू।
पानी क्या चिसो यार, एकदम चिसो, हिमालदेखि झरेको पानी।
पानी कस्तो छ? चिसो छ है। ल हामी यस्तो भिडमा आइसकेको छौँ। तपाईँहरूलाई अब लगभग लगभग झरनाको छेउमा पुग्न लागि छ। भिड यस्तो रहेको छ, बाटो यस्तो राम्रो व्यवस्थापन त गरेको रहेछ यो पालिकाले। झरना हेर्न जाने मान्छेहरूको लस्कर देख्न सक्नुहुन्छ तपाईँले।
रिक्से झाँक्रीको ओडार त त्यहाँ छ नै छ।
झाँक्री, ए झाँक्री,
यहाँ बस्ने। यही रिक्से झाँक्रीलाई छोरीलाई, मेरो छोरीलाई लगेर सानोमा लगेको।
ए झाँक्रीले लगेपछि चाहिँ के हुन्छ?
माइलभन्दा पनि सानो थियो। 3 दिन 2 दिन भए
आफै लाग्छ है।
त्यसलाई
रिक्से झाँक्री बस्ने ओडार यहाँ छ अरे। त्यो झाँक्री मरेपछि के हुन्छ?
देउता भयो त।
यहाँ चाहिँ यो एकदम पर्यटकीय क्षेत्र बनाउनको लागि राम्रो व्यवस्थापन भइरहेको छ, बाटोहरू राम्रो मर्मत भइरहेको छ। यसको विज्ञापन प्रचार प्रसार गर्न सके यसलाई चाँडै पर्यटन क्षेत्र बनाउन सक्ने सम्भावना रहेको छ। बाटो एकदम यसो अप्ठ्यारो रहेको छ भनेर जानकारी गराउनेछु। यस्तो बाटो रहेको छ।
यो चट्टानमा चाहिँ हैन मान्द्रो जत्रो खजुरो पाउँछ अरे र नाङ्लो जत्रो चाहिँ कालो माकुरा र फर्कुला जत्रो चाहिँ
गङ्गौटा।
गङ्गौटा पाउँछ अरे भन्ने किंवदन्ती भनाइ छ। र सालैपछि यो चट्याङ हान्छ अरे यो ढोकमा चाहिँ, यो ठाउँमा चाहिँ।
कति मिटर अग्लो रहेछ यो झर्ना?
176 मिटर त।
176 मिटर।
तल यो तल्लो स्टेसनमा।
ए तलकोसँग।
ऊ त्यहाँदेखि झरे नै हुँदो, त्यहाँ पनि धेरै गहिरो छ।
हजुर हजुर। ए यहाँ तल पनि?
त्यो समेत 176।
ए हजुर, 176।
हजुर।
176 मिटर रहेको छ यो धिप्लुङ झर्ना। यो पालिकाले बनाएको यो बाटोहरू चाहिँ।
हो, पालिकाको लडिन्छ।
ए झर्ना रमाइलो लागिरहेको।
धेरै रमाइलो लागिरहेको छ, एकदम पर्यटकको सम्भावना वैभव आउँदैछ होइन। यसलाई अझै विकास गर्नु सक्यो भने हामीले अन्तर्राष्ट्रिय पर्यटकहरू धेरै भित्राउन सकिन्छ यो ठाउँमा चाहिँ।
अहो ए हजुर, यता।
ऊ यो पारीको बिलमा एक खुर्किलो, त्यहाँबाट फेरि अर्को खुर्किलो तल ढालेर तल चाहिँ प्लेटफर्म बनाउने पुरा झर्ना हेर्ने।
ए
त्यहाँ तल छ सम्म देख्नुभयो नि, त्यहाँदेखि चाहिँ पुरै झर्ना देखिन्छ कि एकैछिन।
हजुर, यसपालि कति लाखको बजेट हो आपा यो?
यो त 20 लाखको मात्रै हो, 20 लाख।
30 लाख। ए 20 लाख पालिकाको बजेट दिप्लुङ चुइचुमा।
लाखले यति काम भयो। पालिकाको निकै राम्रो।
आमा एकैछिनमा सन्चो भयो,
कस्तो लागिरहेछ धिप्लुङ झर्ना?
एकदम बबाल रमाइलो रहेछ। ठुलो ठुलो झर्ना होइन, यहाँ ढाड दुखेको निको जाति हुन्छ भन्छ होइन, बसेको एकैछिनमा जाति पाउनु निको ठुलो रहेछ।
रमाइलो। यो दुलोमा बस्दा ढाड दुखेको निको हुने।
मेरो त एकैछिनमा जाति
ए एकैछिनमा जाति भयो।
पनि फुरुङ्ग भएर ल्याएँ यहाँ।
झर्ना देख्दा मनै फुरुङ्ग। यो चाहिँ रिठे झाँक्री बस्ने एउटा
त्यहाँ भित्तामा एउटा पाइलो पनि छ,
पाइलो अहिले देख्न सकिन्छ। हेर्नु,
जानु नि यताबाट जाँदा।
रिठे बनझाँक्रीको पाइला हामी खोजिरहेको छौँ। यहाँनिर कहाँनिर रहेको छ भनेर। पहिला पहिला यो गुफामा बस्ने रिठे बनझाँक्रीले मान्छेहरूलाई लगेपछि चाहिँ धामी बनाएर जहाँबाट लगेको त्यहीँ फर्काइदिने एउटा भनाइ रहेको छ पुर्खाहरूको। यो रिठे बनझाँक्रीको पाइला।
हजुर हजुर, पाइला।
यति सानो छिछि कति सानो पाइला हौ।
यो रिठे बनझाँक्री भनेको चाहिँ देउता।
हजुर, हाम्रो चाहिँ यो धामीहरूले प्राय होइन झाँक्रीहरूको कुरा गर्दा यसको चाहिँ नि गर्छ।
हजुर हजुर हजुर। ए हजुर, यहाँ टेकेको यो
यही हो, यही हो, यही हो, यही ढुङ्गामा।
यो ढुङ्गा पाइला हो कि यो पाइला?
यो
खै अम्ला
पछि त्यो बनझाँक्रीको चाहिँ यहाँ शालिग्राम मूर्ति बनाएर
हजुर हजुर, मूर्ति बनाउने, हजुर मूर्ति बनाएर राख्ने भन्ने हाम्रो योजना।
योजना।
ए।
हो
यहाँ तलबाट छ बाटो, यसो फेरियो।
उहाँले चाहिँ यो झरनाको व्यवस्थापनबारे केही कुराहरू या उहाँले तयार पार्नुभएको योजनाहरूबारे जानकारी गराउनु हुँदै